Waves Media.
तमाम अध्यात्म प्रेमी, राष्ट्र प्रेमी, धर्म प्रेमी, संस्कृति प्रेमी सज्जन महानुभावहरू र मातृशक्तिहरूको बीचमा आजको यो पावन समय धर्मसभाको रूपमा व्यतीत भइरहेको छ। यसका अध्यक्षज्यू, विद्यालय परिवार, मन्दिर परिवारका सबै पदाधिकारी सज्जन महानुभावहरू, हाम्रा उत्तराधिकारी दुवैजना अध्यात्म साधक स्वामीहरू र सबै सज्जनहरूको साथमा पञ्चकोटबाट, बागलुङबाट धेरै संख्यामा त्यहाँ फागुनमा हुने महायज्ञको प्रचारको लागि निमन्त्रणा गर्नलाई आउनुभएका सबै सज्जन महानुभावहरू, उदार मना दानवीरहरूको अथक प्रयासले यो आश्रम यतिको यो ठाउँसम्म पुगेछ। मन आएको पनि केही वर्षहरू, केही महिना होइन, केही वर्षहरू व्यतीत भएका थिए। कुनै समयमा फुर्सद हुँदा एक्लै पनि आएर घुमेर गएको थिएँ। मैले दुईजनालाई मात्र भेटेको थिएँ। त्यति बेला गङ्गाराम गुरु कतै जानुभएको छ, विद्यार्थीहरू कतै गएछन्, आश्रम शून्य भएको बेलामा पनि कहीँ कुनै आज यहाँले जसरी स्वागत गर्नुभयो, ल्याउनुभयो, त्यस्तो नभइकन पनि जहाँ आत्मीयता हुन्छ, जहाँ हार्दिकता हुन्छ, जहाँ आफ्नत्वपन हुन्छ, त्यहाँ बोलाउनै पनि त पर्दो रहन्छ नि। मेरा यस्ता यात्रा पनि भएका छन्। हाम्रा सङ्कल्पगत नेतृत्वमा सम्पादन भएका महायज्ञहरूमध्ये एउटा मालाको रूपमा यहाँ पनि एउटा यज्ञ गरेर भएको छ। कतिपय यज्ञहरू जो नेपालमा, देवदेश नेपालमा सम्पन्न भए, अन्यत्र भएका यज्ञहरूको लागि पनि मानव आज गजेन्द्र मोक्ष दिव्यधाम नेपालको एउटा ठुलो तीर्थस्थलको रूपमा निर्माण भइरहेको छ। लाख होइन, करोड होइन, करोडौं करोड र मलाई लाग्छ अरू बाबालाई, स्वामीलाई, समाजले, जनताले के दिए, मलाई हेर्ने हो भने लाख होइन, करोड होइन, अरबमा पनि कति ठाउँमा गएर हेर्ने हो भने थाहा हुन्छ। सायद यो विश्वास मानेर होला, पत्यारिलो अवस्थाले दिएको होला र आज लुकेर हराएका तीर्थस्थलहरूलाई हामीले उजागर गरेका छौँ। अहिले गोविन्द शास्त्रीले एउटा पाठन गरेर यो तपाईहरूलाई सुनाउँदै हुनुहुन्थ्यो सङ्घ संस्थाहरू, जहाँ नेपाल आमाको मन्दिरबाट लिएर पञ्चमहालक्ष्मी श्रीपीठ, वेङ्कटेश्वर भगवानको कलात्मक दिव्य मन्दिर कुण्डली फेदी, अनि गएर 108 फिट अग्लो तामाको कलश सर्वसिद्धिधाम, जहाँ लाखबाट लिएर करोडबाट लिएर अहिले बागलुङबाट पञ्चकोट परिवार यहाँ आउनुभएको छ, प्रतिनिधि अध्यक्षजीले लिएर आउनुभएको छ। 200 करोड भनेको त धेरै भारी मात्रामा पैसा हो। सारा पञ्चकोटसम्मको निर्माणको लागि कुनै अब सामान्य पैसा होइन र पनि गत वर्षको पहिलेको पहिलो महायज्ञमा धेरै मात्रामा त्यहाँबाट पैसा उठाउनु भयो।
धर्मको बारेमा बोले।
करिब 10 करोडको हाराहारीमा 10-11 करोड उठ्नु भनेको धेरै ठुलो हो र आज त्यो एउटा दिव्य धाम बन्न गइरहेको छ। मैले यति मात्र आग्रह गर्न चाहन्छु, अहिलेको मेरो यात्रा के भन्ने होला, श्रीकृष्ण गण्डकी मुक्तिनाथ शालग्राम सहित सनातन धर्मको बारेमा छलफल, विचार विमर्श, परामर्श गर्ने भन्ने प्रकारको यो सभा हो। छोटोमा याद रहोस्, अहिलेको मेरो यात्रा मैले हिन्दू राष्ट्र रक्षाको लागि भनेर पनि अभियान गरेर यात्रा गरेर हिँडे। टुँडी खेलमा भएको सभा यहाँहरूले देख्नुभयो। मैले रात भनिन, दिन भनिन, अथक प्रयास गरेर यात्रामा निक्ले। मेरा झुन्डमा, मेरो यात्रामा कतै कतै टिको नै नलगाउने, टुप्पी नै नपाल्ने, भगवान रामकृष्णलाई पनि नमान्ने प्रकारका व्यक्तिहरूको जमात पनि मैले देखेँ। मलाई दुःख लाग्यो। म हिन्दूको लागि हिँड्दैछु, म वेदको रक्षाको लागि, गाईको रक्षाको लागि, सनातन धर्म संस्कृतिको रक्षाको लागि भनेर यात्रा गर्दैछु, तर दायाँ बायाँ हिँड्ने, जय भनेर जयकार लगाउने भिडलाई हेर्दा, यसो शिरमा हेर्दा टुपी छैन, टीका छैन निधारमा, भित्रै खोतलेर हेर्दाखेरि जनै लगाउने जातले जनै पनि लगाएका छैनन्। त्यस्तो समूहलाई लिएर मैले यात्रा गरेँ भने म कहाँ पुग्ला भन्ने मलाई डर पनि लाग्यो। किनकि हिजोको समयमा राजाको देश छँदा दिवंगत राजा भएको भए केही हुन्थ्यो। मलाई लाग्छ म कुनै पार्टी दल यो वा त्योमा कहिल्यै पनि भइन, मलाई हुन खाँचो छैन। हामी सबै नारायणका परमात्माका, हामी नारायणका सन्तति, शिवका सन्तति, परमात्माका सन्तति। हामी कुन पार्टी भनेर हिँड्ने? हामीले दया, करुणा, मैत्रीयतालाई जगाउनको लागि यात्रा गर्नु छ, त्यो लाग्यो। र एकान्तमा सोचे, अहिले मेरो प्रयासबाट कुनै एउटा सरकारको गठन भयो भने पनि, आयो भने पनि, भोलि गएर त्यसको स्वरूप कस्तो होला, ढाँचा कस्तो होला, कहीँ दोषको भागी त हुनुपर्ने होइन। हिजोको दिनमा पनि त हिन्दू राष्ट्र थियो नि। जब म काठमाडौँमा गएँ, मैले लाखबत्तीबाट करोडबत्तीको सुरुवात भयो 52 सालमा, 54 सालमा। अहिले त 1.25 करोड बत्ती नबलिकन यज्ञ नै हुँदैनन्, तर 1.25 लाख बत्तीबाट करोड बत्तीको थालनी भएको यिनै हातबाट हो, जसमा टाढी टाढा छैन। 52 सालको यज्ञबाट लिएर पछि भएका यज्ञहरूबाट त्रिवेणी धामको लागि बीचमा हाम्रो मठाधीश उत्तराधिकारी स्वामीलाई थाहा नहुन सक्छ, यही नजिक पर्सा छ, हाम्रो श्री हरिजी यहीँ नजिक हुनुहुन्छ, रामचन्द्रजी होइन पिताजी, अब याद आयो, म भुलेको थिएँ पिताजी। त्यसपछि गएर अल्लीपल्तिर भण्डारा हुँदै टाढीबाट हाम्रो आचार्य श्री गुरुप्रसाद गुरु हुनुहुन्थ्यो, गुरुप्रसाद नै होइन, विद्वान हुनुहुन्थ्यो, गुरुदत्त। जे होस्, मैले यति नाम गर्नु पनि उहाँको शरीर शान्त भएको पनि धेरै भएको होला। र आज मैले यति पनि याद गर्नु, लाखौं करोडौं मान्छेसँग भेटेको होला, उहाँलाई भेटिसकेपछि म उहाँको निजी निवासमा गएको छु। आज विद्वता, निष्ठा, गरिमा भएका व्यक्तिहरूको धेरैको आशीर्वादले यो बनेको छ। जब म चितवनमा आउँछु, यो क्षेत्रमा आउँछु, सानो आश्रम त हाम्रो देवघाटमा छ, तर भन्नुहुन्छ बाबाको स्वामीको आश्रम यता कतै भए हुन्थ्यो, हामी सहयोग गर्न तयारी छौँ। मैले कहाँ आश्रम अलग बनाऊँ? मेरो आश्रम पहिलेबाट हरिहर आश्रम छ, यो आश्रम छ, टाढी आश्रम छ, वेदविद्या आश्रम छ, मन्दिर छ। मैले अलग प्रकारको कुनै आश्रम बनाउन पनि खाँचो छैन। अरूलाई आफ्नो मान्न सक्नु त्यो धेरै ठुलो कुरो रहेछ। आज मेरो मुक्तिनाथ आश्रम, गजेन्द्र मोक्ष दिव्यधाम, पञ्चकोट लगायत पञ्चमहालक्ष्मी यी विभिन्न 40, 42, 46 कति आश्रम बनिए, ती नभए म यहीँ बसेर अहिले उद्घोषण गर्दाखेरि भन्नुभयो स्वामीज्यूबाट पनि पक्कै मैले संस्कृति मन्त्रालयलाई, सहरी विकासलाई मैले भने मान्यलाई घचघचाउने छु। मेरा कोही शिष्य प्रशिष्यहरू त्यस्ता भए भने भर्खरको भाइ पहिलो सभामा बोलेको होला, यो विद्यार्थी जो शास्त्री सुदर्शनजीले बोले, उमेर भन्यो भने भर्खरैको यो 17-18 वर्षका हुन्, धेरै भएका छन्। हेर्नुहोस् आजकल 17-18 वर्षका बच्चाहरू कति हुन्छन्, 5-7 वटा भागवत उनले भनिसके। अहिले भागवत भन्न पठाउनु पर्यो भने माग छ, कहिले भयो भने भागवत यहाँहरूले पनि आयोजना गर्नुहोला, प्रवचन मात्र सुन्नुहोला। हाम्रा बच्चाहरूले रटी रटाउ गरेका छैनन्। यहाँबाट पढेका विद्यार्थीहरूले पनि बडा नाम कमाएका छन्, विद्वान भएर निक्लेका छन्। आज बाबुराम आचार्य जस्ता राम्रा, त्यसपछि यहाँबाट पढेर मेरो आश्रम दिल्लीमा गएर पढेका विद्यार्थीहरूले आफ्नो नाम र कीर्तिलाई फैलाउन सफल भएका छन्। यो जग बलियो छ, गुरु राम्रो भए सबै राम्रो हुँदो रहेछ। र आज धेरै ठाउँबाट विद्यार्थीहरू एउटा प्रवक्ताको रूपमा हुँदैछन्। नभए यो 17-18 वर्षको उमेर कस्तो उमेर, के गर्छन् बच्चाहरू आजकल? आजको यो विभिन्न सभा मैले यहाँहरूलाई सम्झेर गएँ। मैले यो यात्रालाई पुष्ट गर्नुको लागि आउनुहोस्, अतिथिको रूपमा होइन, अभ्यागतको रूपमा होइन। पञ्चकोटको अवधारणा भनेको धेरै ठुलो हो। मैले पञ्चकोट बागलुङबाट आउनुभएका बन्धुहरूलाई भन्दछु, यहाँहरू जहाँ बस्नुहुन्छ अलग अलग प्रकारले बसेर जागरण गरेर त्यो ठाउँको लागि तपाईँहरूले जसरी आउनु भएको छ निमन्त्रणा गर्नुको लागि, साँच्चै हृदयबाट लाग्यो भने यसो हुन्छ नि। ठुला ठुलाले त विवाह गर्छन्, व्रतबन्ध गर्छन्, अरू फेस्टिभल उत्सवहरू हुन्छ, राम्रा हुन्छन्। यो गरिबले के गर्ला भनेर कहिले कहिले आँकडा गरिन्छ।
हेर्दा हेर्दा 2 जना, 4 जना, 10 जना, 20 जना, 30 जना, 100 जना, 100 200 जना त्यो गरिबको विवाहमा पनि त्यहाँ कहाँबाट मान्छेहरू आएका हुन्छन्। समाजले के गर्ला र भन्ने मान्छेलाई पनि हामीले आफ्ना धेरैका विवाहहरू गराएका हौला, व्रतबन्ध आदि भएका होलान्, सप्ताह यज्ञहरू भएका होलान्, कति भिड हुन्छ। आज तपाईँहरू 15-18 जना जो पनि आउनु भएको छ, तपाईँका बन्धुबान्धवहरूलाई आग्रह गर्नुहोस्, जहाँ जस्तो प्रकारको तपाईँहरूको आयोजना छ, अहिले निमन्त्रणा गर्नको लागि, आह्वान गर्नको लागि तपाईँहरू जो आउनु भएको छ, यो साँच्चै नै मलाई बडा मन खुसी भएको छ जो तपाईँ बागलुङबाट आफ्नो जन्मभूमिबाट क्षेत्रबाट आउनुभयो र तपाईँहरूले हरास नखाएर क्षेत्र क्षेत्रमा कतिपय ठाउँमा म पनि पुग्नेछु। कारण यहाँ सम्बन्ध ऐनी ऋषि प्रपन्नाचार्यले भन्नुभयो, ताकि मैले धेरै त्यो विषयमा प्रकाश पार्न नपरोस् भन्नको लागि मैले भनेको थिएँ। संसारमा सबै नदीहरूको महत्ता प्रत्येक 5000 वर्षमा कम भएर जान्छ। गंगा, यमुना, नर्मदा, सरस्वती आदि गरिएका नदीहरू संसारका कुनै नदीहरूमा, तर ती नदीहरूमा शालग्राम पाइन्नन्। शालग्राम पाउने ठाउँ भनेको मात्र एउटा मुक्ति क्षेत्र गण्डकी नदी। गण्डकी नदीमा शालग्राम पाइनुहुन्छ। शालग्राम रहेसम्म एक मुठी जल भए तापनि त्यो जल कहिले दूषित हुँदैन, अपवित्र हुँदैन। शास्त्रले मुक्त कण्ठले गान गरेका छन्, वैभव गान गरेका छन्। आज अयोध्या, वृन्दावन, हरिद्वार, ऋषिकेश विभिन्न भगवानका दिव्य देशहरूमा, ठाउँहरूमा, मठ मन्दिरमा जाउँ, लाखौंमा जाउँ, करोडौंमा जाउँ, संसारभरि जाउँ, त्यहाँ जाँदा त उही आफू नै शालग्राम, उही गण्डकीका शालग्राम, तिनै नेपालीका शालग्राम। अझै नेपाली भन्दा बित्तिकै उतातिरका त सबै बहादुर भन्दा रहेछन्। मलाई पनि यज्ञ गरेर भारतमा गएन, मैले 108 यज्ञ मेरा भएन धेरै ठाउँमा, दिल्ली, बम्बई, कलकत्ता, हैदराबाद, सौराष्ट्र, महाराष्ट्र, गुजरात, विभिन्न ठाउँमा। त मलाई मेरठमा गएपछि मलाई त्यहाँका धनवन्तहरूले लिएर जानुभयो, स्वागत गर्नुभयो। अनि एकजनाले सोध्नुभयो, महाराज श्री आप कहाँ के हैं भनेर सोध्नुभयो। मैले भने म नेपालको। नेपाल भन्दा बित्तिकै अच्छा अच्छा, तो वहाँ के लोग भले सीधे होते हैं, अच्छे होते हैं, तो अपने ये महाराज जी तो बहादुर महात्मा हुए न भनेको थिए। मलाई पनि बहादुर स्वामी, नेपाली भनेको समस्त नै बहादुर हुन्छन् भन्ने त्यस्तो विश्वास हुँदो रहेछ के हैन। त्यो त राम्रै हो बहादुर, हाम्रो हनुमानजी बहादुर, गरुडजी धन महाबहादुर, किनकि भगवानलाई नि सवारी चलाउन सक्ने। मलाई दुख लागेको त होइन, तर हेर्ने दृष्टिकोण, यो पशुपतिको देश, यो गण्डकीको देश, यो भगवती श्री सीताको देश, जनकको देश, तमाम ऋषि महर्षिहरूको देश, यो देशमा दिव्य स्थानहरू छन्, दिव्य भूमिहरू छन्। अनि गण्डकी समान त कुनै नदीहरू छैनन्। भगवानको पनि आमा भएकाले अहिले कागबेनीमा गण्डकी माताको मन्दिर निर्माण भएको छ। अहिले पनि गरुड शिलामा माथि पञ्चकोटमा त्यहाँ बन्ने कुराहरू तमाम कुराहरू छन् र त्यहाँ गण्डकी माताको श्री मन्दिर निर्माण हुन गइरहेको छ। बन्धुहरू, मातृशक्तिहरू, स्वधर्मको रक्षाको लागि, स्वराष्ट्रको रक्षाको लागि आज हामी फुटेर होइन। म श्री वैष्णव हुँ, म धर्माचार्य, हिजोको दिनबाट पनि युवाचार्यको रूपमा हुँदा पनि बोल्थे। अहिले हामीले हाम्रा गुरु ठुला कि तिम्रा गुरु ठुला भन्न पर्ने बेला छैन। हाम्रो सम्प्रदाय ठुलो कि तिम्रो भन्ने बेला पनि होइन। अहिले त मात्र वेदको रक्षा गरौँ सबै मिलेर, ओमको रक्षा गरौँ सबै मिलेर, सबै मिलेर गाईको रक्षा गरौँ, सबै मिलेर नारायणीको रक्षा गरौँ, गण्डकीको रक्षा गरौँ। धेरै धेरै मलाई याद आउँछ मेरा श्रद्धेय स्वामीजी महाराज, त्यसपछि गएर श्रद्धेय वन्दनीय श्री परमानन्द स्वामी, अहिले गएर ज्ञानानन्द स्वामी जुन आसनमा हुनुहुन्छ, आज गएर महाविभूतिहरू पढ्दै नपढेको गुरु। मैले परमानन्द स्वामीको चर्चा गरेँ। परमानन्द लेख्नु पनि र अलि पर जान्थ्यो, साथीमा हुन्थ्यौँ। हजुरलाई देखेर सानो उमेर छ मलाई रहर लाग्छ भनेर भन्नुहुन्थ्यो, लोभिन्छु भन्नुहुन्थ्यो परमानन्द गुरु। र आज गएर चराचुरुङ्गीको भाषा बुझ्ने, हेर्नुहोस् त यो किताब, त्यो क्षमता, त्यो त्यागी महापुरुष आफ्नो सर्वस्व गुरुलाई समर्पण गरेर यात्रा गरेका व्यक्ति। माथि पञ्चकोटको माथिमा माथि देवी प्रसादजी, यामजी थाहा होस् तपाईहरूलाई माथि गुरु बस्ने इच्छा गर्नु भएको रहेछ, पुग्नु भएको रहेछ। मैले भने परमानन्द स्वामीको संकल्पलाई पुरा गर्ने हामीले हो, हामीले गर्न सक्नुपर्छ भनेर भनेको थिएँ। माथि थाप्लेको धुरी भन्ने ठाउँमा जहाँ संसारको अन्त्यमा भनिन्छ, हामीले चिन्नुपर्छ समाजको लागि संसारको लागि आएका यी महापुरुषहरू आफ्नो लागि आएका होइनन्, आफ्नो घर परिवारको लागि मात्र होइन। अहिले हामीले जो दान गर्दैछौँ समय दान, यो समय दान हो। तपाईँहरूले ठुलो दान गर्दै हुनुहुन्छ। समय दान सबैभन्दा ठुलो दान हो, सबैभन्दा ठुलो दान हो बन्धुहरू। र म समय मेरो दृष्टिकोणमा भगवान हो। अहिले मेरो यो यात्राको उद्देश्य भनेको पहिले त पञ्चकोटतर्फ जाउँ। अब आउने फागुन 9 गतेबाट 17 गतेसम्म जो यज्ञ हुँदैछ, गत वर्षको यज्ञमा हामीले एउटा ठुलो पञ्चकोटबाट कलशमा दुध राखेर एउटाले अर्काको हातमा दिने, अर्काले अर्काको हातमा दिने गरेर गण्डकी माताको सम्मान गरेका थियौँ। अहिले यस वर्षमा तामाको तोरण तार्ने, माथि पञ्चकोटबाट लिएर गण्डकीसम्म तोरण तार्ने, अनि त्यहाँ घाटबाट लिएर तोरण तार्ने, त्यसपछि गएर गण्डकी माताको पूजा गर्ने। गण्डकी माता प्रसन्न हुनुभयो भने यो नेपालको सारा समस्या टाढा हुन्छ, मलाई त्यस्तो विश्वास लागेको छ। त्यस कारणले यो कार्यमा निम्ताउनको लागि आएको। गण्डकी माताको विभिन्न स्वरूपको दर्शन गरेको छु। मात्र नारायणी जल रूपमा होइनन्, आफ्नो आँखाले हेर्न सक्नु पर्यो। गंगा, यमुना, नर्मदा सबै पवित्र छन्। ती पवित्रहरूमा धेरै धेरै पवित्र यी नारायणी, यी गण्डकी छन्। त्यस कारणले गर्दा 1.25 लाख तिलको लड्डु अर्पण गर्ने कार्य छ है। मैले आमाहरूलाई पनि भने, बाबाहरूलाई भने, सबैलाई भने, समय भगवान हो। 1.25 लाख तिलको लड्डुमा म चाहन्छु टाढीले केही नेतृत्व लियोस्। यहाँबाट लिएर हेटौँडासम्म पुग्नुभयो भने पनि तपाईँले सुन्नुभएको होला, पहिले सामान्य सेवामा रहँदै अहिले लक्ष्मी कृपा प्राप्त भएका अजय राज सुमार्गी, अरुण राज प्रवृत्तिहरू हाम्रै, म त लक्ष्मीको उपासना गर्छु। लक्ष्मी माताको कृपाले के हुन्छ सबै थाहा छ। मकैको दाना एउटा तल रोप्छौँ न हामीले, एक दानाबाट 1000 दाना भएर घोगा भएर तमाम तयारी हुन्छ। त्यो फेरि रोप्ने हो भने कति हुन्छन् कति हुन्छन्, तमाम यो नारायणको सृष्टि जस्तै हुन्छ। थोरै दिए पनि धेरै हुन्छ। र अहिले एउटा संकल्प 1.25 लाख हाम्रा पितृपुर्खाहरू धेरै जसो ती गण्डकीमा विसर्जन भए। कतिपय बसै सारेर आउनुभएको व्यक्तिहरू छ, मैले भन्दछु। ओहो, अहिले त कसैको आशीर्वाद पनि लाग्दैन, श्राप पनि लाग्दैन। पल्लो घरमा पाहुना आए, ओल्लो घरबाट आमाले भनिन्, ए नानी सुन सुन, पल्लो घरमा पाहुना आए जस्तो छ, ल ल अलिकति साग टिपेर लिएर जा। छोरीले बुहारीले साग टिपेर लिएर जान्थे। पल्लो घरमा दुध छैन, ओल्लो घरबाट ऐँचो पैँचो चल्थ्यो। फलफुलहरू पानी बिक्री वितरण हुँदैन थियो, दुध बिक्री वितरण हुँदैन थियो। तपाईहरू मध्येको कतिको विवाह भएको होला, विवाहमा पनि गजबको सिस्टम रहेछ। त्यो पवित्र पावन भूमि बागलुङको र अरू क्षेत्रमा पनि होला कि त्यो कुराउने घोट्ने भने दुध दुहेर के, जसको घरमा गएर जसले पनि दुध दुहेर, यहाँहरू मध्येको कतिजनाको होला दुध दुहेर लिएर अनि के भन्दा घरका मान्छे आए, अब त्यो बोल्ने अधिकारै छैन। होइन, यो कुरा सुन्दा यो सत्ययुग जस्तो लाग्छ, तर सत्ययुग होइन। यहाँहरूले देख्नु भएको, बेहोर्नु भएको आज हाम्रो धर्म संस्कृति परम्परा कता जाँदैछ। त्यही कुरालाई फर्काउनको लागि मैले अहिले नक्कली वेशधारीको यात्रा गरेँ भने म कहाँसम्म पुगौँला? असली धर्मको रक्षा वेद विद्यासनको सञ्चालनबाट हुन्छ। आज मैले अखण्ड ज्योतिको दर्शन गरेँ, नित्य चलिरहेको हवनलाई देख्दाखेरि अँगालो मारौँ जस्तो भयो। ज्योति त ज्योति बालेरै अखण्ड ज्योति बाबा भएको हुँ। श्रद्धेय मेरा स्वामीज्यूबाट मलाई धेरै धेरै माया र स्नेहपूर्वक आफै ए बाबा आऊ अखण्ड ज्योति बाबा भनेर गलेश्वरको शिलामा भनी बक्सिएको थियो। आज मैले मेरो लागि यात्रा गर्थेँ भने पैसा सबैको लागि प्यारो हुँदो रहेछ। मैले हेर्छु अरू गुरुहरूलाई पनि, अरू ठाउँलाई पनि मन्त्रको तागतले गर्दाखेरि हाम्रा ऋषि मनीषीहरूले सबै कुरा गर्न सक्थे। अस्ति म छापाको कार्यक्रममा गएको थिएँ, प्रमुख अतिथि मलाई बनाइएको थियो। तमाम मन्त्रीजीहरू, सभासदजीहरू, अरू व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्थ्यो। बच्चाहरूले त्यहाँ स्वस्ति वाचन गरे। यो चार पानेको कुरा हो। यो अल्ली पर शनिश्चरीमा गइसकेपछि अर्जुन धारा जलेश्वर धाम जहाँ पूर्वाञ्चलको पशुपतिनाथ भनिन्छ, पशुपतिनाथको सन्निधिमा मलाई माया सबैले गर्नुहुन्छ। म श्री वैष्णव धर्माचार्य भए तापनि मैले भन्छु, सम्मान देवीको गर्नुपर्छ, सम्मान गणेशको गर्नु सक्नुपर्छ, सम्मान सबै देवी देवताको गर्नु सक्नुपर्छ। मात्र म ठुलो, मेरै ठुला, यिनै ठुला, यो झन्झटमा म कहिल्यै नपरेकाले मेरा शिष्यहरूमा राई छन्, मेरा शिष्यहरूमा गुरुङ छन्, राई छन्, लिम्बूहरू छन्, मगरहरू छन्, तमाम जातिहरू छन्। मैले भन्यो भने गर्गाचार्यको सन्तति हुँ, गर्ग ऋषिको सन्तति हुँ। म ऋषि परम्परामा आएँ, तर मलाई ब्राह्मणले भन्दा अरू वर्गले धेरै सहयोग, धेरै सहयोग। यहाँहरूलाई आग्रह गर्दछु, माघको समयमा त्रिवेणीमा पुग्नुहोला, उत्तराधिकारी स्वामी हुनेछन्। भयो भने म पनि हुनेछु, म पनि हुनेछु। र आज एउटा विशालतम मन्दिरको निर्माण जो भयो, केहीजना संस्थापक मैले भनेका थिएँ, हुनेले दिने, सक्नेले गर्ने, नसक्नेको पैसा मैले धेरै फर्काएको पनि छु। किनकि महालक्ष्मी, सम्पलक्ष्मी, भोगलक्ष्मी, ज्ञानलक्ष्मी र श्री मोक्षलक्ष्मी सहित भगवान मुक्तिनाथको वरद कृपा नभएको भए मैले यतिका कार्य गर्न सक्दैन थिएँ। जनता भनेका जनार्दन हुन्, जनार्दनले जनताले धेरै यो भएको हो, तमाम ठाउँहरू भएका हुन्। अस्तु, मैले यो 1.25 लाख तिलको लड्डु भोग लगाउनेमा मैले समितिलाई आग्रह गरेँ। मैले कहाँ अलग समिति बनाउनु, कुन समिति बनाउनु, यही समिति आफ्नो समिति हो। परेको बेलामा ल स्वामीजी भनेर भनौँ, हामी यहाँहरूको साथमा जति पनि अन्नदान गर्ने, मुष्टिदान गर्ने, बाहिर सहयोग गर्ने हुनुहुन्छ, तपाईँहरूका साथमा छौँ। अहिले केही मेरा महान सङ्कल्पहरू छन्। एउटा यो गण्डकी माताको पूजन, अनि त्यसपछि 1.25 लाख तिलको लड्डु लगाउनेमा यहाँहरूको नेतृत्वमा अगल बगलमा जति भ्याइन्छ, रत्नगरको पनि 19वटा ओडा जति मैले सुने, प्रत्येक ओडामा एउटा एउटा उपकमिटी जस्तो गराएर सबैबाट अलि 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 गर्दै हामीले सायद 500 वटा लड्डु बनाऊ भनेर यहाँहरूले भन्नुहुन्छ, अथवा 1008 लड्डु तयार गर भनेर भन्नुहुन्छ। यहाँहरूको तर्फबाट उपस्थिति रहोस्। घर गृहस्थीमा पनि यस्तो हुन्छ। मेरो त आफ्नो घर परिवार कहीँ केही रहेन, जे छ यहाँहरू नै हो, यहाँहरू नै हो। वसुधैव कुटुम्बकम भनेर मैले यात्रा गरेको छु। मेरो को आमा बाबा बाहिर भन्ने मलाई थाहा भएन। जगन्यन्ता जगदाधार लक्ष्मीपति नारायण भगवान लक्ष्मी माता मैले झलक पाए तापनि मैले वैकुण्ठको अनुभूति यहाँ गर्न सकेको छैन मर्त्यमण्डलमा, संसारमा। बाँकी आफ्ना घर आफ्ना परिवार भन्ने कुरा छोडेर म समाजको लागि बाँचेको छु, समाजको लागि यात्रा गरेको छु। घर गृहस्थीमा केही पर्यो भने, बिहा बर्तन आँट्यो भने, चाहे पहाडका हुन् चाहे तराईका हुन्, ल है यस्तो गर्न आँट्यो भने आपसी सल्लाह लिन्छ। मैले एउटा महान कार्य गर्नको लागि, सल्लाह लिनको लागि, परामर्श गर्नको लागि, निम्ताउनको लागि यहाँहरूको बीचमा पुगेँ। अस्तु, यति भन्दै अब यो समिति गठन गरेर, उपसमिति गठन गरेर यो समितिको माध्यमबाट यहाँहरूले के गर्न सक्नुहुन्छ गरौँ, मेरो आग्रह छ। र म आफ्नोत्वपनले यहाँहरूको बीचमा आएको छु। श्री मुक्तिनाथ भगवानको। अर्को कुरा, हामीले नारायणी नदीलाई बचाउनको लागि एउटा विशाल सभा गर्नुपर्ने खाँचो भएको छ। धर्म रक्षाको लागि पनि त्यस्तै प्रकारका नक्कली व्यक्तिहरूलाई होइन, योगी नरेन्द्रनाथजीले कहिले कहिले मलाई भन्नुहुन्थ्यो के सक्कली व्यक्तिलाई मात्र प्रवेश दिनु, नक्कलीलाई नदिनु भनेर। तर आज उहाँ हुनुहुन्न, अर्को एकजना प्रपन्नाचार्यजी विदाई हुनुभयो। अब नेपालका धेरै साधकहरू गुरुहरू पनि कतिपय दिवंगत हुनुभयो। मलाई भित्रबाट चोट लाग्छ जब मैले नेपालको अवस्थालाई, आगामी अवस्थालाई हेर्दछु। मेरो आग्रह, अहिले मेरो यात्रा मात्र पञ्चकोटको लागि संस्थापक बनाऊँ, पञ्चकोटको लागि धान पठाउँ, पञ्चकोटको लागि यो तोरण गरौँ, यतिको लागि मात्र यात्रा होइन। यसको लागि त समिति आउनु भएको छ, धेरै आउनु भएको छ, पुग्नुहोस् त्यो क्षेत्रमा, त्यहाँका व्यक्तिहरूको धेरै दायित्व हुन्छ, यति भने भन्न सक्छु। योभन्दा माथि उठेर मेरो श्री मुक्तिनाथ भगवानको अहिले म आफ्नो जनको खोजीमा निक्लेको हुँ। जस्तो कुनै बाबाको छोरा हरायो भने त्यो छोराको खोजीमा निक्लेको हुन्छ, त्यस्तै प्रकारले आत्मजनहरू, प्रियजनहरू, स्वजनहरूको खोजीमा, नक्कली व्यक्तिको खोजीमा होइन। मैले 1.25 लाख व्यक्ति त्यस्तो बनाउन चाहन्छु, धर्म सभाको सदस्य। धर्म सभा जसले वर्षमा एक दिन, 2 दिन, 3 दिन दान गर्न सकुन्, काठमाडौँमा आह्वान भएको बेलामा पुग्न सकुन् र आज गजेन्द्र मोक्षमा भयो भने पुग्न सकुन्, देवघाटको लागि पुग्न सकुन्, हरिहर मन्दिरले आह्वान गर्यो भने पुग्न सकुन्। त्यस्ता शुद्ध व्यक्तिको खोजीमा स्वजनहरू, मित्रजनहरू, आत्मीयजनहरू, आबाल वृद्ध वनिता, मैले बुढो पुरानो यो त्यो कति पनि भनेको छैन। त्यसको लागि त सेवा क्लब, शक्ति क्लब, युवा क्लब भनेर ठुला क्लबहरू अब हुँदैछन्, तिनको युथहरू हुँदैछ, त्यो पनि आह्वान गरेको छु। 1.25 लाख व्यक्तिहरूको एउटा धर्म सभा, श्री मुक्तिनाथ विराट धर्म सभा, अहिले 5वटा महाघण्ट श्री मुक्तिनाथ ध्वन्यात्मक महाघण्ट निर्माण गरेर मैले क्षेत्रलाई अर्पण गर्ने कार्य हो। जसमध्ये धेरै काठमाडौँ, भक्तपुर र ललितपुरकाले एउटा महाघण्ट बनाएर कतिको 5555 किलोको त्यो बन्दैछ, केही दिनमा तयार। धेरै पैसा, एक एक किलो एक एक किलो भन्दा नि धेरै हुँदो रहेछ, करिब करिब 1 करोड 25 लाख, त्यतिमा त मन्दिरै बन्ने हो क्यारे, होइन? त्यो बन्दैछ। त्यो महाघण्टको ध्वनि सुनाएर जगाउने कार्य पहिले हुनेछ। ठ्याक्कै पञ्चकोटको बेलामा यज्ञमा पुग्न सक्छ कि सक्दैन, त्यो पनि समिति परिवार र अरू सम्बन्धित व्यक्तिहरूलाई आग्रह गर्दछु। आज पाञ्चजन्य भगवानको शङ्ख बोज्न खाँचो छ र यो महाघण्टको आवाजले सुतेकालाई जगाउने काम गर्नेछ। अस्तु, यसको लागि मुक्तिनाथ भगवानको सन्निधिमा र पशुपतिनाथ भगवानलाई पनि चढाउने विचार गरेको छु। जो जसलाई इच्छा हुन्छ, अध्यक्षज्यू यहाँको माध्यमबाट समितिका परिवारहरूले 1 किलो बराबरको 1500 रुपियाँ निर्धारण गरेको रहेछ। 1 किलो म अर्पण गर्छु, 2 किलो म अर्पण गर्छु भन्ने व्यक्तिको लागि श्रद्धाले स्वेच्छाले गर्न चाहने व्यक्तिले बडा खुसी भएर दिने व्यक्तिहरूको लागि त्यो महाघण्ट भनेको 9 फिट करिब करिब होला। 5555 किलो भनेको कुनै सानो होइन। यो प्रेरणा मलाई किन मिल्यो, कहाँबाट मिल्यो? म विभिन्न ठाउँमा गएँ। अस्ति भर्खरै पनि हामी कहाँ कारीकोटमा, जो एउटा कोटको निर्माण भइसक्यो माथि, त्यहाँ जाँदा आजभन्दा 500 वर्ष पहिले कुनै थकालीले सानो घन्टी चढाउनु भएको रहेछ, त्यो नाम देखियो त्यहाँनिर। बागलुङ कालिकामा त्यस्तै गरिकन अरू ठाउँहरूमा पनि अरू कुरा त चोरी हुने भयो, खाने भए, त्यो त मान्छेले बोक्न पनि गाह्रो हुने भयो। मुक्तिनाथमा महाघण्टा अर्पण गर्ने व्यक्ति एउटैले गर्न सक्दैनन्, एक एक किलो पनि अर्पण गरे भने मलाई लाग्छ आफू नरहे पनि सयौं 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 हजारौं वर्षपछि पनि कसैले गरेर टन्न बजायो भने यति अंश पाइयो भने पनि आफू नभएपछि पनि
कति केजी पऱ्यो? 1 लाख
5555 किलोको भनौँ, मैले एक एक किलो कोही भयो भने पनि 5555 जना मान्छेको त चाहिया रहेछन्। त्यसले गर्दाखेरि यो यात्रामा पनि समितिले गठन गरेर श्री हरि गौतमजी यहाँ आउनुहुन्छ, पर्सला हेर्नुहोस्, समितिले जहाँ जहाँ व्यवस्थापन गर्ला जसरी होला यहाँहरूको लागि सुवर्ण मौका हो यो। र 5555 किलोको माथिको धुरीमा बज्यो भने बागलुङले सुन्ने, उता रत्नेचौरले सुन्ने, भकुण्डेले सुन्ने, मलाई लाग्छ धाइरिङले सुन्ने, के भन्छ उतातिर नाङ्लीबाङ पाङ सारा बिहानको समयमा अहिले पनि त्यो डाँडातिर हेरेर दर्शन गरेर जान थालेका छन्।
तिनवटा जिल्लाले सुन्छ मुक्तिनाथ विराट धर्मसँग कति।
र मुक्तिनाथमा भयो भने दिव्य। अब बागलुङको लागि त लगभग तयारी अवस्थामा, यो मैले जो भन्दैछु मुक्तिनाथको लागि भन्दैछु, यो पशुपतिनाथको लागि। ल मुक्तिनाथलाई पनि गरौँ, पशुपतिनाथलाई पनि गरौँ भन्ने कसैलाई लाग्छ भने यो कुरामा आफ्ना इष्टदेव पितृदेवलाई सम्झेर हेर्नु, त्यो पैसा पनि धेरै ठुलो पैसा होइन। यसतर्फ मैले जोड किन दिएँ भने ताकि शुद्ध व्यक्तिहरू, पवित्र व्यक्तिहरू, गण्डकी तटका व्यक्तिहरूको परोस भनी सदिच्छा छ। यसको लागि सल्लाह गरेर रसिक्षण शास्त्रीजीसँग भयो भने लिन सकिनेछ र समिति गठन होस्। अस्तु, म अब 3 दिनको लागि यहाँ हुनेछु। मैले सम्भवतः गीतानगर, किरणगञ्ज, लङ्कु, कावासोती, गैंडाकोट र विभिन्न ठाउँमा यस्तै गरिकन यात्रा रहन गएका छन्। भोलिको लागि नारायण घाटमा गौरीश्वर मन्दिरमा त्यहाँ रहन गएको छ। यहाँहरूसँग जो मेरो भेट हुन सकियो, मलाई बडा सुखानुभूति भएको छ। र बागलुङमा हुने यज्ञको बारेमा बताउँ, अन्यत्र मठ मन्दिरहरू हुन्छन्, त्यो हजारौं मन्दिरहरूको एउटा धाम जस्तो, किनभने 108 फिट अग्लो कलश, त्यसमा पनि सर्वसिद्धिधाम र एकादशीको श्री मूर्तिहरू। अनि हामी म गर्गाचार्यको सन्तति भए तापनि तमाम ऋषिका सन्ततिहरू यहाँ हुनुहुन्छ होला, उहाँहरूको मूर्तिहरू त्यहाँ स्थापना गरिन्छ। त्यो पनि दिव्य रूपमा, भव्य रूपमा त्यहाँ मूर्ति रहनेछ। अगस्त्य ऋषिको अङ्गिरा, अत्रि, आतस्य, आत्रेय, आङ्गिरस जो हाम्रा ऋषिहरू हुनुहुन्छ, इन्द्र, प्रमद, उपमन्यु, कश्यप, कात्यायन, कुडित, कुशिक भनेर पनि हुनुहुन्छ। यसका वंशजहरू कोही यहाँ पनि हुनुहुन्न होला, यो भारतमा अलिकति देख्नुहुन्छ र अन्यत्र पनि देखिनुहुन्छ। अनि कुडित, त्यसपछि कुशिक, कौडिन्य, कौत्स, कौशल्य, कौशिक, कृष्णाञ्जनी, कृष्णात्रि, कपिल, गर्ग, गार्ग्य, गौतम, हृतकौशिक, जमदग्नि, जैमिनी, तण्डी, पाण्डिन, तैत्तरीय, धनञ्जय, पराशर, भार्गव, भरद्वाज, भृगु, माण्डव्य, मानव, मान्धाता, मौद्गल्य। केही गोत्रहरू हाम्रा भेटिनुहुन्छ, केही भने भारतवर्षमा र यो मारवाडी परिवारमा केही देख्नुहुन्छ। रवि, वत्स, वशिष्ठ, वाल्मीकि, विश्वामित्र, शाण्डिल्य, शाण्डिल, सुनक, सनकस, सांकृत्य, सांख्यायन, सुनक, हरित, सबै ऋषि महर्षिहरूको, समस्त ऋषि महर्षिहरूको, भक्तवत्सल भगवानको। कमसेकम यति ऋषिहरूको नाम त सुन्नुभयो, माथिबाट मूर्ति हुनुहुन्छ, बाहिरबाट परिक्रमा हुनेछ। र मलाई लाग्छ भारी प्रकारले संस्थापकहरूले त्यसको लागि करिब करिब 25,000मा संस्थापक बन्ने चल्ती छ, धेरै भन्नुभएको छ।
25,555।
25,555 को कान्छो सदस्य शिलालेख पनि हुने, अरू हुनिकन अरू प्रकारले छ। यो पत्रिकालाई हेरेर गरेर जसलाई इच्छा लाग्छ सहभागी बन्नुहोस्। र आज जो फेरि पनि भने बागलुङबाट आउनु भएको छ, आफन्तजनहरू आफूले चिनेको बुझेको, विशेष गरेर धौलागिरीको दायित्व भयो त्यो व्यक्तिहरूले र एकले अर्कालाई जानकारी गराउनुहोस्, भोलिको कार्यक्रमको बारेमा पनि जानकारी गराउनुहोस्, अनि यज्ञको बेलामा आमन्त्रित गर्नुहोस्। अहिले फेरि म भुलेँ, गुरुप्रसादजी, हाम्रा संस्थापकहरू कति बन्नुभएको छ? यो 25,000 प्रदान गरेर गर्ने 1900, अहिले 1900 कर्ताको रूपमा हुनुहुनेछ। अरू जाने थपिने व्यक्ति पनि त्यहाँ कर्ताको रूपमा रहनुहुनेछ। त्यसरी यहाँहरूले व्यवस्थापन गर्नुहुनेछ। हामी अतिथि हुँदै होइनौँ, अहिले हामी एउटा यात्राको लागि हिँडेका छौँ। तपाईँहरू यतिका व्यक्तिले अरू व्यक्तिलाई तयार गर्नुहुनेछ। र आज यो ठाउँ जो आउनुभयो, यो अत्यन्त मेरो प्रिय ठाउँ, मैले स्नेह गर्ने ठाउँ, आदर गर्ने ठाउँ, र मैले कहिल्यै पनि अत्युक्ति बोल्दिनँ, सबै त प्रिय लाग्छन्। किनभने कमलनयनाचार्यलाई खाँचो छैन, म धेरै दिनको लागि हो, लिनको लागि मलाई परेन। त्यो व्यक्तिले त्यस्तो बोल्छ जसलाई अलिकति अतिशयोक्ति अपेक्षाकै हुन्छन्। म जे गर्दै।